र सामान्य केसमा, सामान्य घर झगडाको झै झगडामा र एउटा लेडिजको कुरा लिएर चाहिँ ठुलो विवाद भएको थियो र मेरो वाइफले चाहिँ मलाई पटक पटक लगेर चाहिँ कटघरीमा उठाउ लानुभएको थियो। त्यसपछि म त्यहाँबाट चाहिँ छुटेको थिएँ। तर यो लास्ट टाइम चाहिँ के भयो भने मलाई चाहिँ उहाँले चाहिँ जघन्य अपराध रेप केस लगाउनु भएको थियो। अब उहाँले बुझेर लगाउनु भयो, बुझेर लगाउनु भएन, उहाँले अर्कालाई उक्सायो अथवा उहाँ झुकेर लगाउनु भयो, त्यो उहाँको कुरा हो। त्यसपछि चाहिँ मैले चाहिँ हिरासत जेल जीवन मैले चाहिँ कटघरीमा 22 दिन बिताएँ र जिल्ला अदालतमा चाहिँ मलाई मेरो फैसला भयो। मेरो वाइफले फेरि मलाई चाहिँ उहाँले मलाई त्यस्तो रेप केही पनि गर्नुभएको छैन, सेक्सी सम्बन्ध भएको छैन, उहाँले न्याय पाउनुपर्छ भनेर मलाई सामान्य धरोटीमा छुट्यो। र जुन म अहिले स्टिल त्यहाँदेखिबाट 3.5 महिना 4 महिना म घरमा गएको थिएन। त्यो बिचमा मेरो 19 गते चाहिँ मेरो बकपत्र हुने, बकपत्र भएपछि सफाइ हुने र भइसकेपछि चाहिँ म चाहिँ त्यसपछि चाहिँ फेरि विभिन्न देशमा आफ्नो देशको लागि चाहिँ झन्डा फहराएर चाहिँ आफ्नो नाम कमाउने, आधी पैसा कमाउने, आधी दिनदुखीलाई हेर्ने भनेर सोच बनाइरहेको थिएँ। बनाउँदा बनाउँदै 19 गते चाहिँ उहाँले चाहिँ फेरि गएर मलाई चाहिँ अर्को बकपत्रमा चाहिँ यस्तो किटानी जारी गर्नुभएछ कि उहाँले चाहिँ मलाई चाहिँ मेरो वाइफले चाहिँ मलाई अब सफाइ दिन्छ, म फेरि देशको लागि लड्नेछु, ठुलो नाम कमाउनेछु र बच्चाहरूलाई पनि सपोर्ट हुनेछ र यो बच्चाहरूले पनि अब पहिलाको कुरा जे भयो भयो त्यो कुरालाई बिर्सनेछन् र बाबाले फेरि विदेशमा गएर धेरै पैसा कमाउनेछ, धेरै देशमा गएर गेम खेल्नेछ र नाम आफ्नो देशको नाम राख्नेछ भनेर ठुलो सपना बोकेका थिए होला ती बच्चाहरूले। तर मेरो वाइफले, उहाँलाई म केही भन्न चाहन्न, यो मिडियामा आउनुहुन्छ कि आउनु हुँदैन कि यो पनि मलाई अहिले अब कन्फ्युज छु म। र आउनु हुँदैन भने यो विषयमा बोल्दाखेरि पनि त मलाई चाहिँ जेल लानुहुन्छ भने म जान तयार पनि छु। उहाँले त्यहाँ गएर 19 गते चाहिँ गएर चाहिँ मलाई मन नहुँदा नहुँदा जबरजस्ती गर्ने, महिनावारी भएको बेलामा जबरजस्तीकरण गर्ने अनि कुटपिट गर्ने र जो मलाई चाहिँ फेरि उहाँले चाहिँ जबरजस्ती मुखमा गर्नुहुन्छ भनेर यो दर्ता गराउनुपर्छ। उहाँलाई म सम्मान गर्न चाहन्छु। जुन म चाहिँ जेलबाट निक्लेपछि चाहिँ म त्यो घरमा टेकेको छैन। तपाईँ अन ड्युटीमा, तपाईँ आर्मीमा हुनुहुन्छ, हेर्नुहोस् कतिसम्म पाप गर्नुभएको तपाईँले मलाई। तपाईँ आर्मीमा हुनुहुन्छ, कुन दिन यो वर्दी लाएर यो अन ड्युटीमा भएको मान्छे कसरी मसँग चाहिँ कहाँ आउनुभयो, कुन समयमा आउनुभयो, कुन ठाउँमा आउनुभयो, कहाँ तपाईँलाई मैले मुखमा सेक्स गरेँ, कुन बेला तपाईँलाई महिनावारी भएको बेला सेक्स गरेँ र कुन बेला तपाईँलाई मैले त्यो टाइममा कुटपिट गरेँ। उहाँ त अहिले त अन ड्युटीमा हुनुहुन्छ, यानि कि तपाईँको दोना दिनेश कर्नाल कर्साप र उहाँ सुसाप ईश्वरी भुजेल दुईजनाको ग्रान्ड डिजाइनमा मलाई नराम्रो तालले फसाइयो र मेरो आत्मा रोइरहेको छ र मैले चाहिँ कुनै पनि पाप गरेको छैन। मैले कसैलाई पनि तपाईँको नाबालिकालाई बलात्कार गरेको छैन, बिहा गरेको हो, दुईवटा बच्चा छ। र लेडिजको केसमा, घरमा झगडाको केसमा मलाई चाहिँ उहाँले चाहिँ यसलाई फसाउँछु भनेर मलाई चाहिँ करडी बलात्कार मुद्दा हाल्नुभयो। त्यसमा म जेल परेँ, म गएँ र फेरि म त्यो धरोटीमा छुटेँ र अहिले फेरि उहाँले चाहिँ पहिला मलाई होइन भनेर छुटाउनु भयो, अहिले फेरि उहाँले चाहिँ बकपत्र सफाइ हुन्छ र म विदेश जाने, फेरि आफ्नो लाइफस्टाइल पहिला जस्तो हुन्छ र मैले ठुलो सपना देखेको थिएँ। अहिले त म जिउँदो लास जस्तो भइरहेको छु, मरेको मुर्दा जस्तो भइरहेको छु। न विदेश जान सक्छु, पासपोर्टमा भिसा छ तर पुलिस केस छ, सफाइ छैन। त्यही भएर म्यामलाई के भन्न चाहन्छु भने हजुरले म माथि ठुलो ब्लेम लगाउनु भयो, मलाई ठुलो पीडा दिनुभयो। हो, मलाई थाहा छ म यो जन्मिँदाखेरिको नै यो छैटौँमा मैले ल्याएको भाग हो, तर अरूले होइन नि त, आफ्नै जीवनसङ्गिनी जो मैले 11-12 वर्ष विदेश गएर मैले चाहिँ विभिन्न खेल सम्बन्धी सबै कुराहरू प्रदर्शन गरेर एक एक रुपियाँ कमाएर आफैले जग हालेर 5-5 ढलान, 4.5 ढलान, 5 ढलानको काठमाडौँमा घर बनाएर घर गाडी स्कुटी सुन चाँदी सबै बनाएर सम्पन्नशाली भएपछि तपाईँले मलाई 20 वर्षमा आएर यो केस लगाउनु भयो। आज चाहिँ उस्तै व्यक्ति भएको भए सुसाइड गर्थ्यो होला, तर मलाई चाहिँ मेरो भगवान् रूपी मेरो दर्शकहरू हुनुहुन्छ र म आफू कामलाई एकदम सम्मान गर्छु। म 22 20 24 घन्टामा 22 घन्टा काम गर्छु र मलाई अहिले खाना लाउनु दुःख पनि छैन। मेरो फ्यान फलोवर सपोर्ट गरिरहनु भएको छ, धेरैले सुसाइड गर्नु हुनुभएको छ।